रियल स्टोरी नै हो, कुनै अब बनावट चाहिँ होइन हैन। मेरो जे रियलमा घटना घटेको हो सबै रियल नै छ हैन।
दर्शकबिन नमस्कार छ। नेपाली कथानक चलचित्र एन्जिलाको बारेमा नेपाल फुटबल संघले चलचित्र एन्जिलाको लागि राम्रो विज्ञप्ति पोस्ट गर्दै हार्दिक अनुरोध गरेको छ। के कस्ता कुराहरूको बारेमा लेखेका छन् यसको बारेमा हामी केही बेर चर्चा गर्नेछौँ। तबसम्मको लागि भिडियो हेरेर साथ दिनुहोला। अखिल फुटबल सङ्घमा आबद्ध हरेक प्रदेशका तथा सङ्घमा आबद्ध 48 जिल्ला फुटबल सङ्घहरू, सङ्घमा आबद्ध सङ्घ संस्था, रेफ्री, खेलाडी, प्रशिक्षक र महिला फुटबल सङ्घ र शहीद स्मारक ए डिभिजन, बी र सी डिभिजनका क्लबहरू साथै विषय अन्जिला चलचित्र सम्बन्धमा उपरोक्त सम्बन्धमा नेपाली राष्ट्रिय महिला फुटबल खेलाडी तथा टिमका कप्तान एन्जिला तुम्बा सुब्बाको वास्तविक जीवनमा आधारित चलचित्र एन्जिला तुम्बाको दुःख सुख अनि सफलताको आधारित चलचित्र एन्जिला नेपाली खेलकुद क्षेत्रमा नयाँ इतिहास र आयाम थपेको छ। फुटबल प्रेमी तथा दर्शक महानुभावहरू तथा नेपाली खेलकुद क्षेत्रमा संलग्न सम्पूर्ण खेलप्रेमी र खेलकर्मी हौसला र प्रेरणा प्रदान गर्ने विषयवस्तुमा समेटिएको विषयवस्तुलाई समेटिने गरी चलचित्र एन्जिला निर्माण गरिएकोमा निर्माता, निर्देशक र अन्य कलाकारहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै चलचित्र एन्जिला सफलताको कामना साथै कथाले हाम्रो नयाँ पुस्तालाई सफलताको लागि सङ्घर्ष कति आवश्यक छ भन्ने कुरा उदाहरण मात्र होइन, नयाँ उत्साह र आशा र उज्जवल भविष्य पनि देखाउनेछ। त्यसैले सम्पूर्ण खेलप्रेमीहरू सम्भव भएसम्म नजिकैको हलमा सामूहिक रूपमा यो चलचित्रलाई अवलोकन गराउन र अन्य जनमानसलाई पनि चलचित्र एन्जिला अवलोकन गर्न प्रोत्साहनको लागि एम्फामा आबद्ध सङ्घ संस्था, क्लबहरू र आफ्नो स्थानबाट एन्जिला चलचित्रको प्रचार प्रसारको लागि पोस्टर, भिडियो क्लिपहरू सामाजिक सञ्जालमा सेयर गरी अत्याधिक रूपमा दर्शकहरू समक्ष पुर्याउनको लागि सङ्घ हार्दिक अनुरोध गर्दछौँ। त्यसैले हार्दिक अनुरोध गर्दछौँ भनेर एउटा प्रेस विज्ञप्ति पोस्ट गरेको थियो। त्यसैले चलचित्र असाध्यै राम्रो छ, मन छुने चलचित्र छ, मार्मिक पनि छ। चलचित्र हेरिसकेपछि हलबाट बाहिर निस्किँदा पनि टिकट असुली नै भन्नुपर्छ। अति नै राम्रो एन्जिलाको मार्मिक कथावस्तुलाई समेटिएर तयार पारेको यो चलचित्र हेर्नुपर्छ। तपाईँहरूले हेर्नु भएको छैन भने पनि अवश्य एकपटक हेरिदिनुहोला। फुटबल सम्बन्धी यो चलचित्रलाई अवश्य हेर्नुहोला है त। अहिले रहने बिदा हुन चाहन्छु। फेरि पनि यसको बक्स अफिस रेकर्ड चाहिँ लगभग 3.5 करोडका हाराहारीमा अहिलेसम्म ग्रस कलेक्सन गरिसकेको छ। तसर्थ यो फिल्म भने सुपर डुपर हिट यानि कि हिट भइसकेको छ है। तसर्थ अबको दिनमा पनि यो चलचित्र अझै मार्मिक तरिकाले हलहरूमा बम्पर तरिकाले चलिराखोस् भन्ने शुभकामनाको साथमा हजुरहरूलाई पनि हेर्नुको लागि अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।